नबुझ्ने हो कि।
हेलो, नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म छुट्टी मनाउन मेरो साथीहरू कम्पनीमा जाँदैछु। आधी बाटोसम्म मेरो साथीहरू लिन आउनुभएको थियो। Thank you so much. अनि सँगै जाँदैछौँ, भिडियो हेर्दै गर्नुहोस् होला।
तिमी मायामा भन्छौ, साँच्चै नबुझ्ने हो कि, साँच्चै नबुझ्ने हो कि, नबुझे जस्तै गर्छौ। यहाँ देशको छ चिन्ता, यहाँ देशको छ चिन्ता।
हाम्रो जीवन सर,
हेलो,
हाम्रो प्रदीप, हाम्रो मिसन दाई, बाबुराम लाउरे। अब हाम्रो बाबुरामले एउटा गीत गाउँदै हुनुहुन्छ। ल है, म स्वर कापिहाल्छु जुन भए पनि।
कुन गीत हो? ल एउटा के अरे भाउ आफ्नो के अरे भूतपूर्व प्रेमिकालाई स्मरण गर्दै हैन, विशेष गरी चिङमाले आफ्नो भूतपूर्व प्रेमिकालाई मिस गरेर मलाई डेलिकेट गर्नु भन्नुभएको छ।
सम्झेर।
यो चाहिँ कसको भने भक्तराज आचार्यज्यूको होइन। अलिकति क्लासिकल छ, तर त्यसको लागि मैले के अरे भोइसहरू पुर्याउन त सक्दिनँ, तर पनि कोसिस गरेर, कोसिस भन्दा पनि एउटा के अरे यो इन्टरटेनमेन्ट के भन्छ, यसो रमाइलोको लागि मात्रै हो होइन। भक्तराज आचार्यको सबै बेहोसी नसा पिएर भन्ने छ होइन, एउटा छोटो टुक्का मात्रै।
ल है।
हो सबै बेहोसी नसा पिएर, बिना पिएरै बेहोस म, अरू निर्दोषी माया भुलेर, बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म, सबै बेहोसी नसा पिएर।
मिसन चाहिँ सुत्यो कि क्या?
स्वर काप्दै हुनुहुन्छ।
ओ सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ, सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ, आँसुका फोका मोती बनेर उदास मनको कथा भनेछ, उदास मनको कथा भनेछ, सबै बेहोसी नसा पिएर। Thank you so much.
त्यो मलाई लिरिक्स पनि आउँदैन।
रेडी भन बाबुराम।
कुन गीत ल भनौँ न, एउटा कुनै उसको होइन।
ल त्यसो भए एउटा के गाइदिउँ भने राजेश राईको ऊ आउँछ।
कुन चाहिँ?
के अरे हिजो छुट्टै देखिँदा
दर्शन नमस्ते।
दर्शन नमस्ते होइन, धरान धनकोट के अरे ऊ के ल
धरान धनकोट
भेडेटार।
सोल्टिनी ज्यू भन्ने त्यही गाइदिउँ।
ल।
दाजुको साली भाउजूको बहिनी
मन पर्यो मलाई हो।
भाउजूको साली भाउजूको बहिनी
मन पर्यो मलाई। अनि चाहिँ के हो? त्यो त भन न, त्यस्तो यस्तो।
अरे कहना क्या चाहते हो?
खत्म।
अहिले मैले बिर्सेँ क्या। साँच्चै मैले।
दाजुको।
दाजुको।